तर त्यो खालको फोन चाहिँ किन आयो भने फेरि छ नि त।
त्यो खालको फोन कहीँबाट आयो हैन। अब यो के हुन सक्छ भने शिक्षकका मागहरूमा होमराज पौडेल लाग्यो अथवा सामाजिक सञ्जालमा त के देखियो भने नेतृत्व नै मैले गरे जस्तो देखियो। उहाँले के भन्नु भने ल होम सर यहाँ हुनुहुँदो रहेछ, यहाँ खतरा नाच्ने म्याम आउनु भएको छ, ल होम सर र म्यामको नाच जानुपर्छ भनेर भन्नुभयो। तर मैले सुरुमा इन्कार गरेँ अनि उहाँहरूले एकदमै बढी कर गर्नुभयो। अनि त्यसपछि ल हुन्छ नि त भनेर त्यसको डिरेक्सन त मैले गरेको हो। हामीलाई ट्रोल बनाउनुको शिकार कतिले जानेर बनाउनु भयो, कतिले नजानेर बनाउनु भयो। यो मेरो जिन्दगीको एउटा नयाँ कोसे ढुङ्गा हुनसक्छ। It will be a milestone in my life. सरकारी विद्यालयको मास्टरहरूलाई उचालिस भन्ने खालको कमेन्ट यद्यपि मैले नेतृत्व गरेको चाहिँ थिइनँ।
होमराज सर, अब हामीले भिडियो त देख्यौँ, तर त्यो भिडियो कसले खिच्यो होला? अब स्वयं यहाँले आफ्नो मोबाइल कसैलाई दिएर पछि त्यो भिडियो सेयर गरेर त्यसरी सामाजिक सञ्जालमा आयो कि के छ रहस्य सर?
पक्कै पनि मेरो भिडियो जस्तो म फ्रेममा अटाएको भिडियो धेरै शिक्षक साथीहरूकोमा छ पक्कै पनि, र त्यहाँ एकदम भिडभाड एकदम थियो, किनभने उपस्थिति धेरै थियो, ज्यादा थियो उपस्थिति। र 20-22 जना साथीहरू आउनुभयो मलाई देखेपछि। अनि के भन्दै आउनुभयो भने कुन जिल्ला, ललितपुर हो कि कता हो, ललितपुरै भक्तपुर जिल्लाबाट एकजना साथीले भन्नुभयो। उहाँले के भन्नुभयो भने ल होम सर यहाँ हुनुहुँदो रहेछ, यहाँ खतरा नाच्ने म्याम आउनुभएको छ, ल होम सर र म्यामको नाच जानुपर्छ भनेर भन्नुभयो। तर मैले सुरुमा इन्कार गरेँ अनि उहाँहरूले एकदमै बढी कर गर्नुभयो। अनि त्यसपछि ल हुन्छ नि त भनेर त्यसको डिरेक्सन त मैले गरेको हो है, डिरेक्सन चाहिँ मैले गरेको, कम्पोज गरेको होइन।
ए,
अनि धेरै सिरिरी बतासी चल्यो नि भन्ने गीतको डान्स चाहिँ लास्ट इयर एकदम चलेको थियो, मैले अघि नै भने। अनि म्यामले के भन्नुभयो भने तपाईँको भिडियो हामीले कति हेर्छौँ त स्टेप पुरै थाहा छ भन्नुभयो उहाँले।
नाच्ने म्यामले चाहिँ?
मैले पोहोर गरेको स्टेप यो सबै थाहा छ सर भनेर भन्नुभएको अवस्था थियो।
ए,
र मैले साथीहरूलाई इन्कार गर्न सकिनँ, धेरै प्रेसरै गरिसकेपछि त्यहाँ वातावरणै त्यस्तै थियो। मैले अस्ति पनि भने जादु देखाउने सरले जादु देखाइराख्नु भएको थियो। अब उतापट्टि हाम्रो देवकी पौडेल म्याम हुनुहुन्थ्यो, उहाँको आफ्नै शैली थियो। भलै त्यतिखेर त सबैले मन पराउनु भएको थियो नि त शैली, यस्तो कर थिएन नि त, यस्तो खालको अवस्था थिएन नि त। त्यतिखेर त टिचर्सहरूको आन्दोलन रचनात्मक छ भनेर वास्तवमा चौतर्फी विरोध भएको अवस्था थिएन नि त। अनि मैले पनि ल डान्स गराउँ त भनेर मेरै आफ्नै मोबाइल दिएँ। आफ्नै मोबाइलबाट एकजना साथीले खिच्नुभयो। अब खिच्ने साथीलाई पनि थाहा छैन, नाम थाहा छैन, उहाँ म्याडमको नाम पनि थाहा छैन, कुन जिल्लाको हुनुहुन्छ त्यो पनि थाहा छैन। एकजना म भक्तपुरबाट सर भनेर आउनुभएको थियो, सायद उहाँ भक्तपुरबाट हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन होइन। अनि त्यस पछाडि ल होम सर र म्यामले डान्स गर्ने रे भनिसके पछाडि म पनि डान्सको लागि तयार भएँ र मैले निर्देशन दिएँ। पहिला क्यामेरा खिच्ने सरले चाहिँ दुवैजनालाई फ्रेममा राख्न खोज्दै हुनुहुन्थ्यो। म्याम तपाईँ आफ्नै स्टाइलले नाच्नुहोस्, म उताबाट आउँछु, पछि फ्रेममा आएको राम्रो हुन्छ, किनभने it is a part of art क्या। टिकटक भनेको पार्ट अफ आर्ट, भिडियो खिच्ने भनेको पार्ट अफ आर्ट। जस्तो तपाईँले र मैले अन्तर्वार्ता लिइरहेको छौँ नि, अब तपाईँले सोध्ने शैली र मैले दिने शैली उत्तर मात्रै मिलेर नि हुँदैन। भाइहरूले क्यामेराले कसरी खिच्नु भएको छ, it depends upon that क्या होइन। अनि त्यसरी खिचिसके पछाडि खिच्ने सरले भएन भएन भन्दै हुनुहुन्थ्यो। र मेरो के छ भने टिकटक मैले 1 टेकदेखि 2 टेक कहिले पनि खिच्दैन र त्यहाँ के छ म त्यो हेर्दैन, किनभने मेरो इन्टेन्सन गलत छैन नि त।
त्यहाँ पनि त्यस्तै हो।
मैले त्यो ड्राफ्टमा राखेँ, तर यद्यपि 15-20 वटा क्यामेराबाट खिचिराखिएको थियो। फेरि त्यो तयारी गर्दै गर्दाखेरि हामीले पुलको उत्तर दक्षिणतर्फ फर्केर डान्स गऱ्यौँ, जुन खिच्नेतिरबाट 10-15 वटा क्यामेराले खिच्नु भएको थियो अरू सर म्यामहरूले। र मैले त्यो भिडियो खिचेपछि ड्राफ्टमा पोस्ट गरेँ, ड्राफ्टमा राखेँ र त्यो भिडियो टिकटकमा आइसकेपछि कमेन्ट्स पनि मैले हेरेँ।
त्यसरी
अनि कमेन्ट्स त त्यस्तो नराम्रो त आएको थिएन। त्यसपछि मैले आफ्नै प्रोफाइलबाट पोस्ट गरिदिएँ।
जस्तो केही कमेन्ट चाहिँ अलिकति नेगेटिभ देख्दा चाहिँ कस्तो हुँदो रहेछ?
यो समय पक्कै पनि सर नेगेटिभ कमेन्ट देख्दा त हामी शिक्षा क्षेत्रमा लागेको मान्छे, त्यहाँ इन्टेन्सनल्ली अब कोही साथीहरूले त्यसो गरिदिनु भयो भने पक्कै पनि मलाई चिन्नुहुने सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू देखि लगायत पक्कै पनि मेरो घर परिवार श्रीमती होइन, जुन चाहिँ मेरो जीवन सङ्घर्षको कथामा वर्षौँदेखि दिनरात नभनिकन शिक्षण पेसामा एउटै पेसामा हामी आबद्धता भएका छौँ। मेरो जन्म दिने बुबा आमा र मलाई देशभरिबाट माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई त पक्कै पनि एक खालको नैराश्यता हुनु स्वाभाविक हो र त्यही कारणले साथीहरूले धेरैले फोन गरिराख्नु भएको छ र त्यसको प्रमुख पात्र त म भएँ नि, प्रमुख पात्र त म भएँ नि। ममा पनि त्यो प्रकारको हुनु स्वाभाविकै हो, स्वाभाविकै नै थियो। र अहिले चाहिँ म अलिकति लयमा फर्किने क्रममा छु।
लय भने कस्तो लय?
लय कहीँ न कहीँ चिन्ता व्यथा त हुँदो रहेछ, किनभने हामीले त्यस्तो खालको कमेन्ट्सहरूको, त्यस्तो खालको ट्रोलहरूको हामीले कहिले पनि सामना गर्नु परेको थिएन नि त।
ए भनेपछि अलिकति मनमा चाहिँ,
बुबा आमाको फोन आउने, साथीभाइहरूको फोन आउने, विदेशबाट पहिला पढाएका विद्यार्थीहरूको फोन आउने, जुन मैले कलेजमा पढाउने गर्दथेँ उनीहरूको फोन आउने, सर यस्तो भइरहेछ, we are very sad, sir नआत्तिनु होला भन्ने खालको।
तर ती कमेन्ट त कमै थिए, त्यहाँ त धेरै अब झन् आन्दोलनलाई थप धेरैमा चिन्नको लागि यहाँको त्यो एउटा भिडियोले सपोर्ट पनि गरेको थियो। यसरी अब आन्दोलन चाहिँ भइरहेको छ, शिक्षकहरू यसरी चाहिँ प्रस्तुत हुनुभएको छ सडकमा, अलिकति मनोरञ्जन पनि त्यहाँ फेरि भइरहेको छ। जस्तो सरले एउटा प्रसङ्ग जोड्नु भएको थियो नि, मलाई अलिकति हरिवंशको कुरा गर्नुभएको थियो नि, थोरै मैले चाहिँ फेरि सोध्न मन लाग्यो, आफूलाई चाहिँ अनुहारको हिसाबमा धेरैले त्यसरी भन्नु भएर यहाँले त्यो भन्नुभएको कि के हो सर?
होइन, कमेन्ट्स त्यस्तो आएको छ, कमेन्ट्स पहिला त्यस्तो आउँथ्यो।
ए अनुहार फेस मिल्यो भनेर? ए
र मैले यो कुरो मैले हजुरलाई किन जोड्न चाहेँ भने यो इन्टेन्सनल्ली गरेको होइन, होइन मैले आफैले उटपट्याङ भएर आफै उफ्रिँदै गएर म नाच्छु पनि भनेको होइन। साथीहरूको अनुरोधलाई मैले स्वीकार गरेको र मेरो जिन्दगीको मोडमा एक्कासी यो आएपछि त एकदम सक जस्तो भयो क्या, के गरौँ कसो गरौँ। र यद्यपि अस्ति मैले हिमालय टेलिभिजनको अन्तर्वार्ता त मैले राम्रोसँग दिएको थिएँ, तर टीकाराम यात्रीजीको अन्तर्वार्ता अगाडि मलाई एउटा फोन आयो, सर तपाईँ बचेर हिँड्नु होला है भनेर कसैले फोन गर्नुभयो, म त सक भएँ।
ए
त्यस पछाडि टीकाराम यात्री सरले भन्नुभयो, अघिसम्म तपाईँ ठिक हुनुहुन्थ्यो, तपाईँलाई एक्कासी के भयो होम सर भनेर भन्नुभयो।
त्यस्तोसम्म पनि
र उहाँले सोध्नुभएका प्रश्नको उत्तर मैले उहाँले के प्रश्न दिनु मलाई त्यही दिमागमा मात्रै हिट गरिरह्यो, डर मात्रै हिट गरिरह्यो।
डर।
र उहाँले के प्रश्न सोध्नुभयो मैले केही उत्तर दिएँ थाहै छैन, त्यस्तोसम्म भयो। र अहिले चाहिँ मेरो अहिले मिसेस पनि सबै कुरा अहिले पच्दै आउनुभएको छ होइन, सबै कुरा स्वीकार गर्दै आउनुभएको छ, खुसी लाग्छ। बुवा आमा साथीभाइ इष्टमित्र र देश विदेशमा बस्नुहुने सम्पूर्ण मेरो भूतपूर्व विद्यार्थीहरू देश विदेशमा हुनुहुन्छ, कृपया अहिले चाहिँ we are very fit and fine. र यो यसरी मलाई हामीलाई ट्रोल बनाउनुको शिकार कतिले जानेर बनाउनु भयो, कतिले नजानेर बनाउनु भयो, यो मेरो जिन्दगीको एउटा नयाँ कोसे ढुङ्गा हुनसक्छ। It will be a milestone in my life. म यति भन्न चाहन्छु, खुसी हुनुहोला।
जस्तो कि मलाई चाहिँ फेरि मलाई एउटा प्रश्न गर्न मन लाग्यो कि यहाँले अब त्यो भिडियो त समग्रमा कहीँनिर त्यस्तो अब डर जस्तो फोन आउने, धम्की जस्तो आउनु त हामीलाई लाग्दैन, तर पनि को पक्षबाट त्यस्तो आउन सक्छ होला ल भन्नुहोस् त?
हजुर, पक्ष विपक्ष होइन सर, तर मैले आन्दोलनको क्रममा कतिपय ठाउँमा चाहिँ मैले शिक्षकको हक हितको लागि चाहिँ मैले अभिव्यक्ति पनि दिएको थिएँ, त्यो कारण पनि हुनसक्छ। र धेरै कमेन्ट्सहरू के आएछ भने त निजी विद्यालयको शिक्षक भएर सरकारी विद्यालयको मास्टरहरूलाई उचालिस भन्ने खालको कमेन्ट यद्यपि मैले नेतृत्व गरेको चाहिँ थिइनँ।
ए भनेपछि यहाँलाई एउटा निजी विद्यालयतर्फबाट हो।
निजी विद्यालयमा घुसपैठ जस्ता कुराहरू धेरै भए र मेरो त्यहाँको भौतिक।
के भयो? यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहेको अनुहार, भाइरल शिक्षकै भनौँ, किनभने पछिल्लो शिक्षक आन्दोलन चर्किरहँदा हामीले काठमाडौँ बानेश्वरमा देखिरहेको एउटा अनुहार, उहाँको नृत्य पनि देखेका छौँ र आज हामीले समग्र भाइरल भइसकेपछिको उहाँको थोरै कथालाई पनि जोड्नेछौँ, सँगसँगै शिक्षक आन्दोलनको बारेमा हामी थोरै कुराकानी गर्नेछौँ। होमराज सर, यहाँलाई स्वागत छ लालीगुराँससँगै सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद छ हजुर।
अब हामीले त यहाँलाई टिकटकमा, फेसबुकमा हेऱ्यौँ भने, रिल्सतिर हेऱ्यौँ भने जहाँ कहीँ देखिरहेका छौँ, यति धेरै भाइरल हुनुभएको छ कि एउटा भिडियोमा मात्र 5-6 लाख लाइक मात्र पुगिसकेको छ। अब हेर्ने दर्शकको त करोडौँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो भाइरल भइसकेपछिको अवस्था कस्तो छ सर, यहीँबाट कुराकानी गरौँ न।
पक्कै पनि मैले जारी शिक्षक आन्दोलनको लागि एउटा एकबद्धता जनाउनको लागि म बानेश्वर उपस्थित भएको थिएँ, एउटा कारण त्यो। अनि अर्को कारण शिक्षक आन्दोलनको पूर्व सन्ध्यामा मैले पोहोर पनि आन्दोलनलाई घरबाटै बसेर बसेर एकबद्धता जनाएको थिएँ।
र पूर्व सन्ध्यामा जिल्ला जिल्लाबाट साथीहरूले आउनुपर्छ भन्ने अनुरोध आयो। दोस्रो कारण थियो। यद्यपि अहिले विभिन्न सोसल मिडियाहरूमा अलिकति भ्रममा पर्नु भएर साथीहरू त्यो खालको अवस्था छ।
जस्तो कस्तो हुँदो रहेछ अब हिजोका दिनमा त अब एउटा शिक्षण पेसामा रहँदा चिनिन त अब अभिभावकहरूसँग, सम्बन्धित निकायहरूसँग, विद्यार्थीहरूसँग, हजारौँ विद्यार्थीहरूसँग त जोडिएकै हुनुहुन्छ, तर अहिले त देशैभरबाट यहाँको भिडियो हेर्नुभएको छ। आफूलाई चाहिँ त्यसरी प्रस्तुत भइरहँदा अनि धेरैले चिनिरहँदा चाहिँ कस्तो आभास हुँदो रहेछ सर?
पक्कै पनि मैले टिकटक, सामाजिक सञ्जाल टिकटक चाहिँ मैले लकडाउनदेखि प्रयोग गर्न थालेको हो र त्यतिखेर म कोभिडबाट सङ्क्रमित भइसकेपछि मैले टिकटक प्रयोग गर्न थालेको हो। र त्यति बेला पनि एउटा सानो एरियाभित्र साथी सर्कलहरूले मेरो भिडियो मन पराउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, राम्रा राम्रा कमेन्टहरू पनि आउने गर्दथ्यो। र अब यो अहिले र गत साल जारी शिक्षक आन्दोलनमा मैले आदरणीय गुरु होमनाथ सरको चाहिँ अभिनय गरेको थिएँ घरमै र धेरैले मन पराइदिनु भएको थियो र धेरै साथीहरू त्यतिखेर लगभग 24 घन्टामा दुईवटा भिडियोमा मात्रै 15 मिलियन्स भ्युज आएको थियो भने मेरो टोटल प्रोफाइलमा 40 मिलियन्स भ्युज आएको थियो र त्यसै गरी 24 घन्टामा मेरो प्रोफाइलमा 1.7 मिलियन्स साथीहरू छिर्नु भएको थियो।
त्यो कस्तो मिठो प्रसङ्ग क्या सर। जस्तो त्यति बेला पनि होमनाथ अब नाम गर्नुभएकै भाइरल हुनुभयो, अहिले पनि नामको प्रसङ्गमा पनि हजुरहरूको नाम अब कता कता मिलेको छ आधाभन्दा धेरै त होइन।
हजुर,
यो कस्तो, यो प्रसङ्ग कति मिठो मिल्यो, यो कुरालाई चाहिँ यहाँले कसरी एनालाइसिस गर्नुभएको छ अहिले?
पक्कै पनि गत साल चाहिँ धेरै साथीहरू मलाई अब जुन बहुचर्चित नारा छ, तिमीलाई कसले पढायो हामी जस्ता गुरुले, मन्त्री कसले बनायो हामी जस्ता गुरुले भन्ने बहुचर्चित नाराका रचनाकार हुनुहुन्छ आदरणीय गुरु, उहाँ भन्ठानेर धेरै साथीहरू मसँग झुकिनु भएको थियो।
हजुर पढायो।
यद्यपि मैले टिकटक लाइभमा बसेर एक घन्टामा 1.5 लाखभन्दा बढी साथीहरू जोडिनुहुन्थ्यो म लाइभ बसेको बेलामा, र मैले स्पष्ट रूपमा उहाँ सर म होइन, उहाँ सर म होइन, म होमराज पौडेल हो र निजी विद्यालयको चाहिँ म शिक्षक हुँ, साथीहरू झुकिनु भएको भनेर मैले लाइभ मार्फतै भनिरहेको हुन्थेँ र धेरै साथीहरूलाई फेरि थाहा छ र मेरो भिडियो शिक्षक साथीहरूले देशैभरिबाट हेर्नुहुँदो रहेछ।
ए हजुर हजुर।
किनभने सुरुमा झुकिनु भयो होला, सरको नारा एकदम पपुलर भयो, नारामा फेरि त्यसमा झोलाले थप्यो होइन, नारामा फेरि सरको झोलाले थप्यो, त्यो कारणले गर्दा र मेरो डान्स पनि उहाँको अभिनयबाट आउने बित्तिकै यो मान्छे एउटै हुनुहुन्छ कि गुरु अथवा दुईजना मान्छे हो कि।
हो।
यद्यपि मेरो भिडियोहरूमा कस्तो कमेन्ट आउँथ्यो भने तपाईँलाई बानेश्वरको आन्दोलनमा बुढो देख्छु, घरमा फेरि ठिटो देख्छु, कहिले इन्डियन जस्तो देख्छु, कहिले हरिवंश जस्तो देख्छु भनेर कमेन्ट आउने गर्दथ्यो।
हो, अब हरिवंशको ठ्याक्कै नाम लेख्नुभयो, हामीलाई पनि सुरुमा देख्दा ठ्याक्कै त्यस्तै नै भयो।
हजुर
यो प्रसङ्गलाई एकैछिन पछि जोडौँला।
हजुर,
जस्तो हिजोका दिनमा नारा भाइरल, अहिले चाहिँ बतासे चल्यो है, यो गीतमा हो कि हजुरको डान्स कुन गीतमा थियो अति धेरै
पक्कै पनि सर, लास्ट इयर पनि मैले सिरिरी बतासे चल्यो नि भन्ने गीतमै गरेको थिएँ, घरमा गरेको थिएँ शिक्षकको अभिनय गरेर, र त्यसमा अभिनय गर्दाखेरि दुईवटा भिडियोमा 15 मिलियन्स आएको थियो 24 आवर्समा, र यसपालि पनि त्यही गीत हो।
यसरी भनेपछि यहाँलाई अब नृत्यमा पनि उत्तिकै रुचाइयो सर। जस्तो मलाई एकैछिन एकदम जोड्न मन लागेको प्रसङ्गमा चाहिँ तपाईँहरूको मन चाहिँ पहिलेदेखि यो कलाकारिता क्षेत्रतर्फ थियो कि त्यो सपना पुरा नभएर शिक्षण पेसातिर आउनुभयो कि भन्ने फेरि दर्शकहरूको कमेन्टहरू पनि मैले अलिकति यसो हेर्दा त्यो पनि भेटाएको थिएँ कि तपाईँको खास कुरा चाहिँ के हो? हिजोका दिनमा त्यो लाइनमा जान नपाएर अथवा त्यो सपना पुरा भएको थिएन कि के थियो होला त्यो कथा?
मेरो भित्री मन त कलाकारै बन्ने थियो, तर हाम्रो देशमा चाहेको विषय पढ्न त पाइँदैन भने होइन, कलाकार बन्नु भनेको त असम्भव जस्तै थियो।
ए ल
कलाकार बन्नु भनेको त असम्भव जस्तै थियो। यद्यपि धेरै कलाकर्मीहरूलाई मैले पहिलेदेखि पनि चिन्थेँ, पहिलेदेखि पनि साथीहरू हुनुहुन्थ्यो। जति पनि जस्तो बिएमा डान्स गर्नु पर्यो होइन, व्रतबन्ध पास्नीतिर डान्स गर्दाखेरि कोही कलाकार उपस्थित हुनुहुन्थ्यो भने उहाँहरूले प्रशंसा नै गरेर जानुहुन्थ्यो।
भनेपछि एउटा कलाकार बन्ने कुरा पुरा भएन, हातमा पेन आयो, डस्टर आयो, यतातिर यो समाउनु भयो, त्यो सपना पुरा नहुँदा चाहिँ हिजोका दिनमा कस्तो लाग्थ्यो अलिकति?
सपनालाई चाहिँ कलाकार बन्ने सपनालाई मैले प्राथमिकतामा राखेर चाहिँ हेरेको थिइनँ, तर शिक्षण पेसा एउटा रुचि पनि थियो।
ए
हामी पढ्दै गरेका जस्तै हामीले पढेका विद्यालयहरूमा त्यो खालको वातावरण थियो, सरहरू पनि त्यस्तै खालको फ्रेङ्क हुनुहुन्थ्यो र हामीलाई अन्तर हृदयदेखि भविष्यमा शिक्षक बन्न पाए भन्ने खालको हुन्थ्यो र एउटा त्यो पनि थियो। अनि अर्को कुरा, पढ्दै गरेको विद्यार्थीलाई एसएलसी पास गरिसके पछाडि, त्यतिखेर एसएलसी हुन्थ्यो, हामी सबैलाई थाहा होला, नयाँ विद्यार्थीलाई थाहा नहुन सक्छ। एसएलसी पास गरिसकेपछि, इन्टरमिडिएट पास गरिसकेपछि एउटा बाध्यताले पहिलो पटक चाहिँ शिक्षण पेसातिरै रोज्ने चाहिँ प्रचलन हुन्छ।
जे होस्, यदि हिजोका दिनमा अलिकति देखेको सपना पुरा भएको भए अहिले राम्रो डान्सर अथवा यो कलाकारिता क्षेत्रमा चिनिने नाममा चाहिँ तपाईँले बनाउनुहुन्थ्यो जस्तो लाग्छ हामीलाई पनि। यस्तो हेर्दा तपाईँ चाहिँ कतिको भविष्य देख्नुहुन्थ्यो आफ्नो त्यो अगाडि चाहिँ?
यो त के हुन्छ भन्ने कुरा त यो अनिश्चित भयो हैन, यस्तो हुन्थ्यो भन्ने मात्रै प्रसङ्ग भयो। त्यो हुन नि सक्छ, नहुन नि सक्थ्यो हैन। अब यसमा चाहिँ यसै भन्न चाहिँ सकिने अवस्था भएन।
अब त्यो आन्दोलनमा रोजेको गीत चाहिँ यहाँलाई मन परेरै अथवा भन्नुभयो पहिले पनि त्यो गीतको कुरा गर्नुभयो होइन, त्यो गीत चाहिँ अहिले पनि अब त्यसरी भाइरल भयो। गीत गाउन चाहिँ यहाँलाई चाहिँ कतिको सक्ने सर हुनुहुन्छ कुन्नी?
मैले पहिला पहिला चाहिँ गाउँथेँ हैन, अब आजकल चाहिँ त्यति गाइँदैन, डान्स पनि त्यति म गर्दिनँ।
तर त्यसमा त एकदमै सिकेको भन्दा
अब भिडियो हेर्दाखेरि चाहिँ यो सरले निकै डान्स मात्रै गर्छ के हो जस्तो ठान्नुहुन्छ होला मित्रहरूले, भिडियो हेर्नुभएका दर्शकहरूले। म त्यस्तो डान्स गर्ने अवसर पनि जुर्दैन। अब टिकटक भनेको सानो भिडियो भयो, अब मैले फेरि प्राय त्यस्तो मेहनत गरेर पनि बनाएको हुँदैन। हजुरहरूले मेरो रिल्सहरू हेर्नुभएको छ भने अब मुस्किलले कसैले एक दुईवटा भिडियो रियर क्यामेराबाट खिचिदिनु भयो भने त खिचिदिनु भयो, नत्र फ्रन्ट क्यामेराबाटै हुन्छ मेरो टिकटकहरू। हजुरहरूले याद गर्नुभएको छ कि छैन?
जे होस् त्यो भिडियो हेर्दा त यहाँ एकदमै पर्फेक्ट डान्सर, पहिले सिकेको अथवा सिकाएको जस्तो स्टेपहरू पनि त्यही किसिमले दिनुभएको थियो, एकदम मिलेको थियो नि त। अब हामीलाई पनि पक्कै पनि सर चाहिँ अब डान्सतिरको पनि टिचर हुनुहुन्छ कि भन्ने पनि लाग्यो क्या। भनेपछि कहीँनिर सिक्नु भएको अवस्था छैन तपाईँले त्यो डान्स चाहिँ?
त्यो डान्स चाहिँ मैले सिकेको छैन, तर मैले डान्स क्लास चाहिँ गएको छु क्या।
ए हो,
डान्स क्लास साधना कला केन्द्रमा गइयो 3-4 महिना जति।
ए भनेपछि त्यति बेला अलिकति सिक्नुभयो।
अलिकति सिकियो, तर मेरो प्राय जसो नृत्य चाहिँ फ्री नै हुने गर्दछ।
अब जस्तो सरलाई अब हामी यो कुरा गरिरहँदा अब आन्दोलनको माग एकातिर छ होइन, अब अहिले पनि पुरा नभएको अवस्था छ, यहाँहरू सडकमा उत्रिरहनु भएको छ, हजारौँ शिक्षकहरू दिन प्रतिदिन काठमाडौँमा थपिने क्रम जारी भएको छ, एकदमै रचनात्मक कामहरू पनि भइरहेका छन्।
हजुर,
तर अब यो नृत्यहरू जोडिरहँदा, अब गीतहरू बजिरहँदा कहिलेकाहीँ अब शिक्षकहरूले नै साडी लगाएर नाच्नुभएको भिडियो पनि आउन थालेको छ। यो खालको कुराहरू सामाजिक सञ्जालमा अलिकति धेरैलाई नपचिरहेको अवस्था पनि छ। अब यहाँकै नृत्यलाई हेर्ने हो भने केही कमेन्टहरू नकारात्मक पनि देखिएका थिए, त्यो कुरालाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ अथवा त्यो कुरा गर्नेलाई यहाँले के भन्नुहुन्छ?
पक्कै पनि सुरुको अवस्थामा शिक्षकहरूको पोहोरको आन्दोलनको पनि चौतर्फी प्रशंसा भएकै थियो र यति पोहोर पनि यति लामो आन्दोलन भए जस्तो मलाई लाग्दैन। र सरकारले माग एउटा भनौँ न सम्झौता गरेर माग पुरा गरिदिने शर्तमा चाहिँ आम शिक्षकहरूलाई जिल्ला जिल्लामा फिर्ता पठाएकै अवस्था हो। र यसपालि अब माग पुरा नभइसके पछाडि शिक्षा ऐन जारी नभइसकेपछि फेरि देशैभरिबाट गत चैत्र 20 गतेदेखि शिक्षकहरू सडकमा हुनुहुन्छ र त्यति बेलाको अवस्थामा विद्यालयमा परीक्षा पनि सकेर पठन पाठन पनि प्रभावित नहुने हिसाबले रचनात्मक तरिकाले कार्यक्रम सडकमा गरेको देखिन्थ्यो र धेरैको ध्यान त्यतातिर खिचेको थियो। किनभने त्यतातिर त्यो अवस्थामा बालबालिकाको पठन पाठन र पढाइप्रति चाहिँ कुनै पनि असर नपरेको जस्तो चाहिँ भान हुन्थ्यो।
यद्यपि जनताले जामको कारणले चाहिँ जनताले अब अलिकति दुःख पाउनु भएको अवस्था थियो।
त्यही त अब शिक्षकहरू भनेको आफैमा एउटा सृजनशील अथवा आन्दोलनलाई पनि अब आफ्ना मागहरू सम्बोधन भनौँ न पुरा गर्नको लागि अरू अरू बाटो पनि रोज्ने अथवा शिक्षकहरूबाट चाहिँ अब भनौँ न जनताले पनि धेरै राम्रो खालको अपेक्षा गर्नुहुन्छ नि त। अहिले यहाँहरूको आन्दोलन चर्किरहँदा चाहिँ अब सर्वसाधारणलाई त्यो खालको समस्या पनि भएको छ। अर्कोतर्फ विद्यार्थीहरूको समयमा अब रिजल्टका कुराहरू छन्, अर्कोतर्फ अझै मेन समस्या भनेको कक्षा 12 को परीक्षा त्यस्तै अन्यलमा अहिले अब 21 गतेमा भनिएको छ, त्यो पनि हुने हो कि होइन भने अर्कोतर्फ समस्यै छ। अब एउटा शिक्षकहरूको कारणले गर्दा विद्यार्थीहरूमा पनि त्यो खालको समस्या त सृजना भइरहेको छ नि त। अब यसतर्फ सरकारले ध्यान नदिएकै भएर यहाँहरू फेरि लागिरहनु भएको छ। विद्यार्थीहरूको त्यो मर्कालाई चाहिँ यहाँले कतिको बुझ्नु भएको छ?
पक्कै पनि मैले शिक्षक आन्दोलन र मेरो गत सालदेखिको ऐक्यबद्धता मैले अघि हजुरलाई भनिसकेँ। पक्कै पनि मैले आफूले भ्याएसम्म आफै उपस्थित भएर सहयोग गर्ने मैले त्यो चाहिँ बद्धता पनि गरेको थिएँ चिने जानेको शिक्षक साथीहरूसँग। र समाचारमा मैले जाने बुझे अनुसार आन्दोलनका अरू विकल्पहरू पनि शिक्षक साथीहरू त्यो बाटोमा पनि जानुभएकै हो। जस्तै उदाहरणको लागि ऐन नियम कानुन बनाउने भनेको त व्यवस्थापिका संसदले हो नि त, हैन? हाम्रो सजिलो बाटो भनेको त्यो हो। र शिक्षक साथीहरू विभिन्न पार्टीका जिल्ला जिल्लामा नेता, शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रमहरूदेखि लिएर सबै कार्यक्रम, सबै आन्दोलनका जस्तो अब नगरपालिका अथवा आफ्नो पालिकामा चाहिँ धरना दिने सम्मका कार्यक्रमहरू गरिसकेर कुनै विकल्प नभइसकेपछि यहाँ आउनुभएको अवस्था हो, मेरो बुझाइमा त्यस्तो लाग्छ।
भनेपछि अब विकल्प केही देखिएन, अब अहिलेको मेन विकल्प नै यही हो, योभन्दा अरू विकल्प छैन शिक्षकहरूको।
यो चाहिँ अन्तिम विकल्प भएर आम शिक्षकहरू कि जितिन्छ कि बितिन्छ भन्ने अठोटका साथ सडकमा आउनुभएको अवस्था हो। र अघि हजुरले जोड्नुभयो बालबालिकाको भविष्य सम्बन्धी चिन्ता र चासो सबैमा भइराखेको कुरा यो सर्वविदितै छ।
हो।
यद्यपि सुरु सुरुमा आन्दोलन सकारात्मक भए तापनि आम जनताले आन्दोलनप्रति एकबद्धता जनाए जस्तो अथवा कुनै विरोध नगरे जस्तो देखिए तापनि अब पछिल्लो चरणमा आइसके पछाडि, पछिल्लो चरणमा अहिले हाल आइसके पछाडि विद्यालयमा बाँकी भएका शिक्षक शिक्षिका साथीहरू पनि आउनुभएको अवस्था हो। मैले अस्ति आन्दोलनमा जाँदा धेरै प्रहरलाई देखेँ एकैसाथमा, प्रहरले अगाडि लिडिङ गरिराख्नु भएको थियो, अरू साथीहरू पछाडि हुनुहुन्थ्यो।
अब यहाँहरूको आन्दोलन भइरहँदा
र यसले पक्कै पनि आम जनतामा चासो, चिन्ता र धैर्यता, अब धैर्यताको सिमाना अलिकति गएको हो कि, किनभने अब यो जाम पनि धेरै लामो भएको हिसाबले कतै कतै शिक्षकहरूलाई नै कतै आम पब्लिकले दोष देखाउन थाल्नु भएको हो कि भन्ने चिन्ता चाहिँ छ।
सबै यहाँहरूको आन्दोलन भइरहँदा शिक्षा मन्त्री अब सुमना श्रेष्ठ त्यति बेला होइन तत्कालीन, उहाँले पनि अब राजीनामा दिइसक्नुभयो। अनि अर्को ए सरी हाम्रो विद्या भट्टराईले राजीनामा दिइसक्नुभयो।
सुमनाजी हुनुहुन्न विद्या,
ख्याल गरौँ यहाँनिर चाहिँ म त उता गएछु।
हजुर हजुर।
विद्या भट्टराईले राजीनामा नै दिनुभएको अवस्था छ। फेरि यहाँहरूको आन्दोलन चर्किरहने, सरकार भने मौन बसे जस्तो आभास पनि शिक्षकहरूले गरिरहनु भएको छ होइन। एउटा सम्बोधन हुने खालको कुनै एउटा रणनीति अथवा सङ्केत केही पनि भेटाउनु भएको छैन। यो अवस्था भइरह्यो भने चाहिँ के होला त भोलिका दिनमा?
अब मेरो व्यक्तिगत धारणा अनुसार मेरो आन्दोलनमा उपस्थिति र त्यहाँको चाहिँ वातावरणको अध्ययन अनुसार के देखाउँछ भने नयाँ वर्षमा अझ आन्दोलन सशक्त रूपले अगाडि बढेको देखिन्छ। मैले अघि नै भने जति पनि प्रहरहरू विद्यालयमा बसेर काम गरिराख्नु भएको थियो, पहिला चाहिँ कस्तो थियो भने आलो पालो थियो। जस्तो कुनै एउटा विद्यालयमा 20 जना कर्मचारी शिक्षक हुनुहुन्छ भने 10 जना यहाँ आउने र 10 जनाले स्कुल चलाइराखेको अवस्था जस्तो, र कतिपय फेरि पहिला आउनुभएका साथीहरू फर्किने र नयाँ आउने त्यो थियो। र अहिलेको पछिल्लो परिवेश अनुसार त्यहाँको जुन उपस्थिति अनुसार त्यहाँको भिडभाड अनुसार के देखिन्छ भन्दाखेरि अझ बढी व्यापकता पाएको हो कि भन्ने चाहिँ पक्कै देखिन्छ। त्यसैले सरकार एउटा अभिभावक हो हैन, सरकार अभिभावक भएको हिसाबले शिक्षा जस्तो क्षेत्रमा छिटोभन्दा छिटो सरकारले पहल गरेर अब हाम्रो मन्त्रीले राजीनामा दिइसक्नु भएको छ र हिजै नवनियुक्त मन्त्री आउनुभएको छ, उहाँबाट एउटा पहल कदमीको सुरु हुनेछ र यो कहरको चाहिँ चाँडै अन्त्य हुनेछ भन्ने हामी सबैले अपेक्षा गरौँ।
त्यस्तो राजीनामा दिने अवस्था पनि कसरी सिर्जना भयो होला यहाँले बुझेअनुसार? अनि अब दोष चाहिँ कसको छ त? अब अहिलेसम्म यतिका दिन हुँदासम्म पनि माग पुरा गर्नको लागि कुनै सङ्केत नआउनुको पछि।
राजीनामा दिने अवस्था कसरी सिर्जना भयो भन्ने कुरामा चाहिँ मलाई त्यस्तो राम्रो जानकारी छैन र तथापि मन्त्रीले राजीनामा दिइसक्नु भइसके पनि नयाँ मन्त्री त आउनुभएको छ नि त, अब केही न केही हुन्छ होला।
तर पनि यस्तो हेर्नु न, अब आन्दोलनकै कारणले गर्दा अब मन्त्री पद जानु, फेरि अर्को मन्त्री आउनु, यो भित्रिने अवस्था देशमा सिर्जना हुनुको पछि चाहिँ कसलाई दोष दिनुहुन्छ?
मेरो व्यक्तिगत धारणा के हो भने मेरो आन्दोलनमा एकबद्धता त छँदैछ, तर मेरो व्यक्तिगत धारणा के हो भने देशको समग्र शिक्षाको विकास गर्नको लागि अस्थायी प्रकृतिका शिक्षकहरू राख्नु हुँदैन। अस्थायी प्रकृतिका शिक्षक हुनुभयो भने किनभने उहाँहरूलाई आफै शिक्षण पेसामा भविष्य सुनिश्चितता छ भन्ने नै ग्यारेन्टी हुँदैन। कसरी हुन्छ राज्यले अभिभावकीय भूमिका निर्वाह गरेर यो दायित्व राज्यको हो। शिक्षक शिक्षिकाहरू आउनुभयो, उहाँहरू भनेको चिल्ड्रेन हुनुभयो, छोराछोरी हुनुभयो। ल मानिलिउँ एउटा बच्चाले एउटा अभिभावकसँग 100 रुपियाँ माग्छ भने होइन, 100मा 100 नै दिनुपर्छ भन्ने त छैन होला नि, होइन? अभिभावकले बार्गेनिङ गर्न सकिन्छ, बिहान बोलाउने, ल ठिक छ म तिमीलाई 50 रुपियाँ दिन्छु, मानेन, फेरि बेलुका बोलाउने, ठिक छ म तिमीलाई 75 रुपियाँ दिन्छु, मानेन, फेरि बोलाउने, ल ठिक छ म तिमीलाई 80 दिन्छु। कहीँ न कहीँ एउटा मध्यम मार्गी बाटो खोजेर समग्र शिक्षाको विकास हुने गरी एउटा शिक्षा ऐन बनोस् भन्ने मेरो चाहना हो।
अनि सर, हामीले बुझेअनुसार यहाँले चाहिँ निजी विद्यालयमा पढाउनुहुन्छ है, अनि अब अहिले आन्दोलनमा चाहिँ सरकारी सामुदायिक विद्यालयबाट धेरै शिक्षकहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
शिक्षक महासङ्घले त बरु निजी विद्यालयलाई पनि हाम्रो आन्दोलनमा सहभागी भइदिनुहोस्, साथ दिनुहोस् भनेर अपिल गरिरहेको अवस्थामा यहाँहरू त स्वयं आउनुभयो, यहाँ चाहिँ आउनुभयो, आन्दोलनलाई साथ दिनुभयो।
हजुर हजुर
यहाँनिर अब निजी र सामुदायिक विद्यालयका शिक्षकहरू बिचको सम्बन्ध पनि यहाँले अलिकति कस्तो छ भनेर एउटा खालको सकारात्मक सन्देश पनि दिनुभएको छ।
हजुर
सरिक हुन मन चाहिँ अब भनौँ न आफ्नो पक्षमा पुरै नभए पनि एउटा शिक्षक भन्ने शब्दमा त छ नि त, त्यसैले पनि यहाँ आउनुभयो होला नि त।
हजुर हजुर हजुर।
हो, यो कुरालाई चाहिँ कसरी बुझाउनुहुन्छ?
मेरो गत सालको आन्दोलनमा भौतिक उपस्थिति बिनाको एकबद्धता मैले अघि नै हजुरलाई प्रश्न पारिसकेँ। गत सालको शैक्षिक आन्दोलनमा टिचरहरूले गर्नुभएको भौतिक उपस्थिति बिनाको एकबद्धता अब हजुरले बुझिहाल्नुभयो, र यसपालि भौतिक उपस्थितिसहितको एकबद्धता होइन, यसरी म जोड्न चाहेँ।
हजुर, मैले बुझेँ त्यो पनि। हजुर,
पक्कै पनि गत साल मैले आदरणीय गुरुको होमनाथ न्यौपाने गुरुको अभिनय गरेर म चर्चामा आएकै थिएँ र मैले फेसबुक टिकटक लाइभ मार्फत म निजी विद्यालयको शिक्षक हुँ र निजी विद्यालयमा कहीँ न कहीँ मैले साझेदारी तरिकाले मैले गरेको छु भन्ने आम शिक्षकहरूलाई यो कुरा थाहा छ र आम शिक्षकहरूले पनि मेरो भिडियो धेरै हेर्नु हुँदो रहेछ, माया गरिदिनु हुँदो रहेछ, मन पराइदिनु हुँदो रहेछ। भनेको के त एउटा संस्थागत माया भयो नि, एउटा पेसागत माया भयो नि।
हो, पेसागत माया।
मैले अस्ति टिकाराम यात्रीजीसँग भनेको थिएँ, उहाँले मलाई कडा तरिकाले सोध्नु भएको थियो, तपाईँ सामुदायिक विद्यालयको किन जानुभयो भनेर। मैले भने पेसा एउटै हो, व्यथा एउटै थियो।
मैले पनि ठ्याक्कै यही प्रसङ्गै गरेँ नि त यहाँलाई।
हजुर, हजुरले त्यही भएर सोध्नुभयो होला जस्तो मलाई लाग्यो।
अनि खासमा अब यहाँले होमनाथ सरको कुरा गरिरहँदा चाहिँ कसरी सम्झिनुहुन्छ उहाँलाई?
उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। मेरो हिसाबले त उमेरको हिसाबले मेरो अभिभावक जस्तो पनि लाग्छ। र यसपालिको आन्दोलनमा मेरो भौतिक उपस्थितिसहितको एकबद्धताको प्रसङ्गमा कुरा गरौँ। आन्दोलन भइरहेको थियो 20 गतेदेखि, मैले पनि हेरिराखेको थिएँ, जिल्ला जिल्लाबाट मलाई साथीहरूले फोन गर्नुभएको थियो।
उहाँको पर्सनली म्यासेज के?
किनभने 20 वर्ष अगाडि मैले 59 सालदेखि मैले काम गरेको विद्यालयमा 20 वर्ष अगाडि मैले विद्यालयको अहिले नाम नल्याउँ, किनभने यसरी विकसित भएको छ कि त्यो अब त्यो विद्यालयको सम्म चाहिँ भनौँ न ऊ हुने खालको चाहिँ मेरो अहिले कन्ट्रोभर्सी आइरहेछ। म यसलाई चिर्न चाहन्छु होइन, विद्यालयको नाम नलिउँ। स्वयम्भूमा एउटा विद्यालयमा 20 वर्षदेखि हामी सँगै काम गर्थ्यौँ। 20 वर्ष अगाडि सर बिचमा सामुदायिक विद्यालयमा जानुभएछ, अनि उहाँहरूले मलाई के भन्नुभयो, ल हामी we are coming there sir, Hom sir तपाईँ आउनुपर्छ, मलाई त्यसरी अनुरोध गर्नुभयो एक।
ए
अनि अर्को कुरा, पोहोरै गत सालदेखि नै होमनाथ न्यौपाने सरको र मेरो कुराकानी भइरहन्थ्यो फेसबुकमा।
ए
फेसबुकमा बिचबिचमा कुराकानी भइरहन्थ्यो र मेरो परिवारलाई पनि राम्रोसँग चिन्नुहुन्छ। अनि होम सरको परिवारको उहाँहरूको पारिवारिक पृष्ठभूमि हैन, उहाँहरूको योगदान, शिक्षामा योगदान र सामुदायिक विद्यालयको लागि विकास गर्नुपर्छ भनेर अब उहाँको छोरीको चर्चा परिचर्चा त अब मैले भनिराख्नु परेन।
ओ
त्यो भएर म कहीँ न कहीँ कतैबाट होमनाथ नेउपाने सरसँग म एकदम भेट्न आतुर थिएँ। तथापि गत साल मेरो घर पोखरा, उहाँको नवलपरासी भयो, नवलपुर होइन, पूर्वी नवलपुर भयो। गत साल दसैँमा चितवनबाट मैले मुगलिनबाट मोडिएर सरकोमा एकचोटि आउनुपर्छ कि भन्ने योजना पनि बनाएका थियौँ। मेरो नानीहरू बाबुहरू बिरामी भएको कारणले मुगलिनबाट यतै फर्किनु पर्यो।
जान पाउनु भएन
र यो आन्दोलनमा मैले होमनाथ सरको भिडियो फोटो मैले सामाजिक सञ्जालमा देखेँ। देखेपछि मैले सरलाई फोन गरेँ। मैले सरलाई फोन गरिसके पछाडि सरले भन्नुभयो, सर म अस्ति आएको थिएँ तर विशेष काम परेर म घर आएको छु, म फर्किने बित्तिकै हजुरलाई कल गर्छु नि भन्नुभयो।
भन्नुभयो।
अनि त्यसको 2-3 दिनपछि मैले सरलाई कल गरेँ, सर त्यहाँ आउनुभएको थाहा भयो। र त्यो बबर महलदेखि हजुरको बबर महल भन्छ कि के भन्छ, त्यो बढी वकिल कार्यालयहरू छ नि, त्यहाँ चिया खाने ठाउँ, स्कुटर पार्किङ।
पावर नै हो।
मैले त्यहाँ स्कुटर पार्किङ गरेर म्याडम र म होमनाथ नेउपाने सरलाई भेट्न गयौँ। र त्यो स्कुटर पार्किङदेखि होमनाथ नेउपाने सर चाहिँ त्यो पुलमा हुनुहुन्थ्यो। त्यो स्कुटर पार्किङदेखि म्याडम र म हिँड्दाखेरि म त अचम्मै लाग्यो, त्यत्रो शिक्षकहरूले मलाई माया गर्नुहुँदो रहेछ,
सबैजनाले भिडियो हेरेर
सबैजनाले माया गर्नुहुँदो रहेछ। तथापि अहिले जुन विवादास्पद भनेर कन्ट्रोभर्सीमा आएको स्कुलको बारेमा पनि उहाँहरूले सोध्नुभयो, कस्तो छ सर स्कुल भनेर सोध्नुभयो।
ए त्यो खास के हो अलिकति थोरै।
फ्लोरेन्स नाइटिङ्गेल स्कुल, मैले प्रष्ट रूपमा भनिदिन्छु, फ्लोरेन्स नाइटिङ्गेल स्कुल कस्तो छ सर भनेर सोध्नुभयो। मैले के भने चलिरहेछ, म्यामले हेर्नु भएको छ, किनकि म त्यहाँ जिम्मेवार पदमा छैन, 2 पिरियड मात्रै 9 र 10 को कम्प्युटर साइन्स पढाउँछु, भएको यति हो। र त्यहाँबाट हामी जाँदाखेरि म्याम मसँग सँगै हुनुहुन्थ्यो। त्यहाँबाट हजुरको पुलसम्म होमनाथ नेउपाने सर हुनुभएको पुलसम्म पुग्नलाई कम्तीमा नि 1 घन्टा लाग्यो। बाटोमा जो साथीले पनि भेटेपछि ल होम सर भेटियो, फोटो खिचौँ, सेल्फी खिचौँ, फोटो खिचौँ, सेल्फी खिचौँ, भिडियो बनाऊ, टिकटक बनाऊ।
अहिले
अब सर साथीहरूले त्यत्रो माया गर्नुभएको छ देशबाट भने मैले त्यसलाई त नकार्न सक्दिनँ नि।
अनि अहिले त स्कुलमा पनि विद्यार्थीहरूले चाहिँ देखेपछि के भन्नुहुन्छ, बाटोमा पनि अरू साथीहरूले देखेपछि कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ, सबैजनाले चिन्न थाल्नु भएको छ?
अहिले चाहिँ विशेष गरी मलाई 11-12 को विद्यार्थीहरूले बढी चिन्नुहुँदो रहेछ। अब सायद अब यो एक्जाम के हुन्छ भनेर पनि होला।
ए
अनि सेल्फीहरू लिने, अनि सर सिरिरी बतासी चल्यो नि भनेर त्यो चाहिँ बालबालिकाहरूको मुखमा झुन्डिएको रहेछ।
टिकटक पनि बनाम
यो टिकटक मात्रै नभएर होइन कि फेसबुकतिर व्यापक छ नि त यो।
भनेपछि टिकटक पनि बनाम भन्ने विद्यार्थी आउनुहुन्छ अहिले।
हजुर, अब त्यो दिन अनि होमनाथ नेउपाने सरलाई भेटियो। प्रसङ्ग हजुरले अलिकति मोड्न खोज्नुभयो। मेरो आन्दोलनमा कति दिनको उपस्थिति होइन, भौतिक उपस्थिति, म्याडम मसँग सँगै हुनुहुन्थ्यो। त्यहाँ गएर भेटिसकेपछि होमनाथ नेउपाने सर पनि मलाई देखेपछि एकदम उत्साहित हुनुभयो, खुसी हुनुभयो। अनि त्यस पछाडि म पनि एकदम ह्याप्पी भएँ, किनभने मेरो त वर्षौँदेखिको होमनाथ सरसँग भेट्ने चाहना थियो। म यो भिडियो मार्फत भन्न चाहन्छु आम दर्शकलाई।
त्यो सपना।
र होमनाथ नेउपाने सरलाई र मलाई सँगै देख्नु भएपछि शिक्षक साथीहरूमा अझ बढी उत्साह आयो, अझ बढी उत्साह आयो। अनि फोटो खिच्ने, सेल्फी खिच्ने भयो। र एउटा भिडियो सबै साथीहरूले के भन्नुभयो भने हामी त सर भनेर सुरुमा झुकिएको थियो पोहोर साल, गत साल हामी त उहाँ सर भनेर झुकिएका थियौँ। अब होमनाथ नेउपाने सरको चाहिँ डाइलगमा होम सरले तिमीलाई कसले पढायो भन्ने, अनि होमनाथ नेउपाने सरले त हामी जस्ता गुरुले, त्यो भिडियो पनि मैले टिकटकमा राखेको छु, अर्को एकजना साथीले खिचिदिनु भएको थियो।
ए दुईजनाले त्यसरी बनाउनु भयो।
हजुर हजुर, त्यसरी बनाएको र एकदम आत्मीयता भयो र धेरै साथीहरूले कन्ट्याक्ट नम्बरहरू माग्नुभयो। अनि त्यस पछाडि भोलिपल्टदेखि होम सर कतिखेर आउने त्यो खालको वातावरण भयो र मैले यसलाई नकार्न सकिनँ।
अहिले चाहिँ यहाँहरू आन्दोलनमा जाने अब त्यस्तो खालको डान्स त भएको छ कि छैन फेरि?
अब हजुरले डान्स जोड्नुभयो, यो डान्सको भिडियो कसरी आयो त्यतातिर लागौँ न। पहिला मैले भने अब सेल्फी खिच्ने तान्ने यसमा नकार्न त सकिँदैन, किनभने शिक्षकहरूले धेरै माया गरिदिनु भएको छ, मेरो भिडियो म्याक्सिमम् हेर्नु त रहेछ।
र यद्यपि जुन अहिले कन्ट्रोभर्सी जस्तो आएको बारेमा पनि धेरै साथीहरूलाई 90%लाई थाहा रहेछ, किनभने मैले त्यतिखेर टिकटक लाइभमा बसेर यो हो है भन्थेँ। यदि अझै पनि त्यति बेला पनि मलाई के आरोप आउँथ्यो भने तैँले लाइभमा बसेर कमाउन थालिस्, उहाँ सर होइन है भन्ने आउँथ्यो। तर मैले प्रष्ट रूपमा भन्थेँ म कमाउनलाई लाइभ बसेको होइन, मानिस चाहिँ नझुकिउन् भनेर, आम दर्शकहरू नझुकिनुहोस् भनेर म लाइभमा बसेको। अनि त्यो दिन त्यस्तो भयो र टिकटक
जसले तपाईँको त्यो भिडियोको कारण चाहिँ अब केही सामुदायिक के अरे केही हाम्रा निजी विद्यालयहरू अलिकति आक्रोश हुनुभएको छ भने हामी बुझौँ न,
होइन, यस्तो खालको त मैले बुझेको छैन। निजी विद्यालयका साथीहरू मसँग आक्रोशित हुनु भएको छ भन्ने चाहिँ मैले बुझेको छैन।
तर त्यो खालको फोन चाहिँ किन आयो भने फेरि छ नि त।
त्यो खालको फोन कहीँबाट आयो होइन। अब यो के हुनसक्छ भने शिक्षकका मागहरूमा होमराज पौडेल लाग्यो अथवा सामाजिक सञ्जालमा त के देखियो भने नेतृत्व नै मैले गरेँ जस्तो देखियो।
त्यो पनि भयो।
हजुर,
अर्कोतर्फ फेरि यो भर्ना हुने समय पनि छ। अब निजी विद्यालयहरू पनि आन्दोलनमा सहभागी भयो भने सामुदायिकका केही विद्यार्थी फेरि निजीमा पनि आउँछन् भने त्यो खालको आशको कुराहरू पनि भएर हो कि?
अब सामाजिक सञ्जालले त्यस्तो देखाइदिन्छ, हुन्छ रियालिटी एउटा होइन। सामाजिक सञ्जालमा मैले नेतृत्व गरे जस्तो देखियो, यद्यपि मैले नेतृत्व गरेको होइन त, नेतृत्व गर्ने पङ्क्ति त अर्कै हुनुहुन्छ नि। मैले अघि बोल्दा बोल्दै अलिकति हजुरले नगरे फेरि भनेको होइन। अब हजुरको प्रश्न फेरि
जस्तो हामीले भन्न खोजेको अब यो नयाँ शैक्षिक सत्र यो भर्नाको समयमा पनि छ, अर्कोतर्फ सामुदायिक विद्यालयहरू विद्यालय अलिकति केही बन्द गरेर यता हुनुहुन्छ होइन। अब यही बिचमा निजी विद्यालयतर्फका विद्यार्थी पनि भनौँ सामुदायिक तर्फका विद्यालयहरू निजी विद्यालयमा आउँछन् कि भन्ने आशले पनि हो कि जस्तो लाग्यो कि मलाई अलिकति बुझ्दै जाँदा।
म के भन्छु भने पक्कै पनि यो शिक्षण पेसा एकदमै हजुरको सिसाको घर जस्तो, अलिकति दाग र बदनाम भएपछि चकनाचुर भएर जान्छ र उसको जिन्दगी र भविष्य नै समाप्त हुन्छ। यस्तो खालको संवेदनशील पेसा हो। अब सुरुमा आन्दोलनलाई रचनात्मक तरी छ भने तापनि पछिल्लो चरणमा समय बित्दै जाँदा र कुनै पनि निष्कर्ष नआउँदाखेरि आम पब्लिकमा अब व्यापक शिक्षक आन्दोलनप्रतिको गुनासो बढ्दै गइरहेको अवस्था छ र आम शिक्षकहरू अब के गर्ने हो, कसो गर्ने हो भन्ने अवस्थामा पनि हुनुहुन्छ। यद्यपि जुन नारा उहाँहरूले लिएर आउनुभएको छ शिक्षक साथीहरूले, यो नारामा अझै पनि म कटिबद्ध भएको देख्दछु र अभिभावक नै जिम्मेवार हुने कारणले राज्यले छिटोभन्दा छिटो यो विषयलाई सुल्झाउनु जरुरी छ।
हस् सर, एकदमै धेरै विषयमा हामी कुरा गऱ्यौँ।
अब कहिले जानुहुन्छ भनेर सोध्नु न आन्दोलनमा।
कहाँ होइन भनिसक्नु भयो, अघि आइसक्यो।
भन्छ आन्दोलनमा म जान्न।
हामीले आज निकै चर्चित पछिल्लो समयमा सामाजिक सञ्जालमा धेरै देखिरहेको हामीले होमराज सरलाई भेट्न पायौँ र आज हामी उहाँको यति राम्रा कुराहरू, उहाँको कलाकारितातर्फका केही कुराहरू पनि जोड्यौँ, सँगै उहाँको शिक्षण पेसासँग जोडिएका र अहिले जुन खालको मागहरू लिएर सडकमा आउनुभएको छ शिक्षकहरू, उहाँप्रति एउटा शिक्षण पेसाप्रति उहाँको माया, उहाँको साथको विषयमा पनि आज हामी नजिकबाट बुझ्न पायौँ। धेरै विषयमा हामी यहाँसँग बुझ्न पायौँ, यहाँले पनि बुझाइदिनु भयो। आम दर्शकलाई जुन कुनै खालको यहाँप्रति केही भ्रम थियो भने त्यो पनि विषयमा नि प्रश्न पारिदिइसक्नु भएको छ। अन्त्यमा जाँदै जाँदै गर्दा सर कुनै केही हामीले छुट्न त धेरै छन्, अलि धेरै समय निकालेरै बस्नुपर्ने हुन्छ, तर पनि के भन्नुहुन्छ अन्तिममा दर्शकहरूको लागि?
हस्, यो समय हो, समयको खेल हो। सामाजिक सञ्जालको एउटा पावर छ कि हामी सामाजिक सञ्जालमा आएका विषयवस्तुहरू यथार्थता हुँदैन। कहिलेकाहीँ के हुन्छ भने ट्रेन्डिङमा गइदिँदाखेरि पुरानो भिडियो पहिला आइदिन्छ, पछिल्लो भिडियो पछि गइदिन्छ।
हो,
त्यो भएको हुनाले आम दर्शकहरूलाई म फेरि पनि पुनः के भन्छु भने मैले आन्दोलन भड्काउने त्यो कुनै पनि मेरो नियत छैन। मैले शिक्षकको हक हितका लागि मैले उचित मागको सम्बोधन गर्नुपर्छ भन्ने मेरो प्रश्न हो र मेरो मुख्य आम शिक्षक भएको हिसाबले चाहे निजी होस् चाहे चाहिँ सामुदायिक होस्, शिक्षकहरूलाई चाहिँ म यो देशको शिक्षक हुनुमा गर्व छ भन्ने खालको वातावरण राज्यले तयार गर्नुपर्छ र हामी शिक्षकहरूले नि यदि राजनीति गरेका छौँ भने राजनीति गर्नु हुँदैन। आफ्नो क्षमता अभिवृद्धि अभिमुखीकरण कार्यक्रमहरूमा सहभागी भइदिनु पर्यो। पठन पाठनमा तल्लीन भइदिनु पर्यो। शिक्षण भनेको त यस्तो पेसा हो अरे कि कहिल्यै पनि पढेर सकिँदैन अरे। तपाईँ मास्टर डिग्री भइसक्यो, एउटी बुढी आमाले मास्टर डिग्रीसम्म तपाईँको खर्च पठाएर पढाउनु भयो, अब त बाबु घर आउलास् नि भन्दा आउँदिनँ भन्छ अरे क्या। किन पढ्नु छ भन्छ अरे, किन पढाउन थालेको छु भन्छ अरे।
अन्तिममा
मेरो सम्पूर्ण शिक्षक साथीहरूलाई अन्त्यमा यो भन्दै अब नयाँ वर्षको सुखद होस् र नयाँ वर्षले चाहिँ यो अहिले जुन विकराल अवस्था आएको छ शिक्षा क्षेत्रमा चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन होस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विषयमा आफ्नो विचारहरू राखिदिनु भएकोमा।
हस्, धन्यवाद।
हस्, thank you sir.
हस्।